झापाको दमक 2मा रहेको हिमालय माध्यमिक विद्यालय देशकै नमुना विद्यालय अन्तर्गतको एक हो। तर यो विद्यालयमा अहिले प्रधानाध्यापक नियुक्तिको विषयलाई लिएर राजनैतिक विवाद देखिएको छ।
जब त्यो नगरपालिकाले स्वीकृत गरिसक्यो त अब त्यही व्यक्ति प्रहरलाई कसरी अस्वीकृत गर्छ त नगरपालिकाले? मेरो कुरो त्यहाँ छ। जब त्यही प्रस्ताव नगरपालिकाले स्वीकृत गरिसक्यो, त्यसैको आधारमा त्यही बनाउने व्यक्ति त अस्वीकृत नहुनुपर्ने हो।
राजनीतिक प्रतिशोध साध्न विद्यालय व्यवस्थापन समितिले प्रधानाध्यापक परिवर्तन गराएको नेपाली काङ्ग्रेसको आरोप छ। तर विद्यालयका नवनियुक्त प्रधानाध्यापकले आफू नियमसङ्गत नियुक्ति भएको दावी गरेका छन्।
त्यो मात्रै पूर्णकालीन प्रहरको जिम्मेवारी मलाई दिएको छ। अनि यो भनेको चाहिँ नमुना विद्यालय निर्देशिकालेको उसमा रहेर यो प्रक्रिया अगाडि बढेको। त्यो अनुसार प्रक्रिया अन्तर्गत मेरो झा सरको भन्दा उत्कृष्ट नम्बर आएकोले मलाई योग्यता क्रममा राखेर मलाई सिफारिस गरेको हुनाले समितिले मलाई हिजो यहाँको विद्यालयको प्रशासनिक भनौँ न प्रशासनिक हेडको रूपमा, प्रहरको रूपमा मलाई हिजो नियुक्ति दियो र हिजोदेखि मैले यो जिम्मेवारी लिएको छु।
नगरमा देखिएको शिक्षाको विवाद मिलाउने संवैधानिक अधिकार स्थानीय सरकारलाई छ। नगरको शिक्षा क्षेत्रमा काम गर्न सहज होस् भन्नका लागि नगर शिक्षा ऐन जारी गरेको भए पनि नमुना विद्यालयमा प्रधानाध्यापक नियुक्तिमा नगर शिक्षा ऐन प्रयोग नगरिएको नगरपालिकाको भनाइ छ।
जुन चाहिँ साबिक शिक्षा विभाग र हालको शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानो ठिमीबाट प्रकाशित भएको निर्देशिका हो, त्यस अनुसार नै पूर्णकालीन प्र बनाएर चाहिँ यो अगाडि बढ्नुपर्छ भन्ने कुरा आएको हुनाले र उहाँहरूले नै चाहिँ यो कुरालाई लागू गरेर जाँदाखेरि र प्र छनौटमा विज्ञ विशेषज्ञहरू राखेर प्रको छनौटमा यो अहिलेको जुन प्र आउनुभएको छ उहाँ पर्नु भएको मात्रै हो। त्यसो हुँदाखेरि यो चाहिँ एउटा आक्षेप मात्रै हो कि भन्ने लाग्छ।
झापामा पहिलो चरणमा 8 स्थानीय तहका 8वटा विद्यालय नमुना विद्यालयका रूपमा छनौट भएका छन्।